के हजुर शनिको सांढेसाती, अढैया तथा महादशा, अन्तर्दशा आदिको समस्याबाट पीडित हुनुहुन्छ? जन्मकुण्डलीमा शनिदेवको अवस्था कमजोर रहेको छ कि? हरेक काममा अत्यन्तै ढिलासुस्ती भइरहेको त छैन? अनि कामहरु नबनेर रुकावट भएर हैरानी खेपिरहनु भएको त छैन नि? आफू तथा परिवारका सदस्यहरू सधैँ दुख बिमार भइरहने अनि व्यापार गर्दा पनि व्यापारमा जति दुःख गर्दा पनि प्रगति नै गर्न नसकिने अवस्था यस्तो त बनिरहेको छैन? हो दर्शकवृन्द, हजुरलाई जन्मकुण्डली वा गोचर आदिमा समेत शनिदेवको कारणले यस्तो पीडाहरू भइरहेको हुन सक्छ। त्यसो भए के गर्ने त? आउनुहोस्, आज हामी यी सबै कुराहरूको लागि एउटै अनि सरल र विशेष उपाय लिएर आएका छौँ र प्रत्येक राशिका व्यक्तिहरूले शनिदेवको पीडाबाट छुटकारा पाउनको लागि के के गर्ने भनेर हामीले छुट्टा छुट्टै उपायहरू पनि यहाँहरूलाई लिएर आएका छौँ। कृपया सँगै रहनुहोला। जयश्रीकृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यो सामग्रीमा शनि जयन्ती पर्वको बारेमा जानकारी लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुभई यो सामग्रीलाई सबै समक्ष सेयर गरिदिनु होला। साथै हाम्रो सामग्री मन परेमा हामीलाई सब्सक्राइब तथा भिडियोलाई सेयर र कमेन्ट गर्न नभुल्नुहोला। कमेन्टमा शनिदेवको लागि जय जयकार लेख्नुहोला। यो व्रत विशेष गरी ज्येष्ठ कृष्ण अमावास्याको दिनमा गर्ने गरिन्छ। यसपालि 2083 साल ज्येष्ठ 2 गते शनिबार तदनुसार 16 मई सन् 2026 का दिनमा शनि जयन्ती पर्व परेको छ र अद्भुत संयोग पर्न गएको छ। यो सालमा शनिदेवको जन्म शनिबारकै दिनमा पनि परेको छ। खासमा यो बारले मनाइएको होइन, यो चाहिँ ज्येष्ठ कृष्ण औँसीको दिन जे बार परे पनि शनिको जयन्ती दिन पर्छ, जन्मेको दिन पर्छ, तर यसपालि शनिबारै पर्न गएको छ। अर्को संयोग पनि छ, भरणी नक्षत्र परेको छ। भरणी नक्षत्र एकदमै दुर्लभ संयोग हो। यो किन भन्दा ज्योतिषशास्त्र अनुसार भरणी नक्षत्रको स्वामी यमराज हुन्। अनि यो व्रतलाई विधिपूर्वक सम्पन्न गर्नुभएमा मैले अघि भनेका समस्याहरू, यहाँलाई मैले सुरुवातमा यो यो समस्या त छैन भनेको थिएँ नि, ती सबै समस्याहरूबाट यहाँले छुटकारा प्राप्त गर्न सक्नुहुनेछ अथवा मुक्ति मिल्नेछ। यो दिन विशेष शनिदेवको प्राकट्य दिवस हो अथवा शनिदेवको जन्मदिन हो। त्यसैले यस दिनलाई शनि जयन्ती भनिएको हो। ब्रह्मवैवर्त पुराणमा स्पष्ट उल्लेख गरेको छ, सूर्यस्य तनयो देवः छाया गर्भ समुद्भवः शनैश्चरः महातेजः कर्मफल प्रदो मतः। अर्थात् शनिदेव सूर्य र छायाबाट उत्पन्न भएका महातेजस्वी देवता हुन्, जसले हरेक व्यक्तिहरूलाई कर्म अनुसारको फल प्रदान गर्दछन्। त्यसैले पनि शनिदेवलाई अनुशासन, तपस्या, न्याय, कर्म फलदाता, तपस्याका अधिष्ठाता, साथै कर्मपथमा न्यायाधीशको रूपमा मान्ने गरिन्छ। यो चाहिँ शनिदेवलाई देवताको रूपमा मानिएको प्रमाण यो पनि हो। शनिदेव ग्रह मात्र नभएर शनिलाई हामीले त्यस कारणले गर्दा शनिदेव भन्दछौँ, देवताको रूपमा स्पष्ट प्रमाणहरू छ। शनिको स्वरूपको पनि व्यासजीले कुरा गर्नुभएको छ। नवग्रह स्तोत्रमा व्यासज्यूले लेख्नुभएको छ, नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। नीलाञ्जन समान कान्तियुक्त सूर्यका पुत्र यमराजका अग्रज शनैश्चरलाई नमस्कार गर्दछु। र यो चाहिँ प्रार्थना गर्ने मन्त्र पनि यही हो। यहाँले प्रार्थना गर्दा पनि शनिदेवलाई यही भनेर प्रसन्न पार्न सक्नुहुनेछ। शनिको प्रभावको कुराहरू विभिन्न ज्योतिषीय ग्रन्थहरूमा यथेष्ट पाइन्छन्। बृहत पराशर होराशास्त्र अनुसार मन्दः क्रूरो न्यायकारी च कर्मफल प्रदौच्यते, अर्थात् शनि कठोर देखिए पनि न्यायकारी छन्, कर्म अनुसारको फल दिनेछन्, कर्म फलप्रद, कर्म अनुसारको फल दिन्छन्। राम्रा काम गर्नेलाई राम्रै दिन्छन्, नराम्रो गर्नेलाई नराम्रै दिन्छन्। कर्मफल भनेको कर्म अनुसारको फल दिने हो र नराम्रो गर्नेलाई दण्ड दिन्छन्। शनिदेवको त्यो हो काम। त्यस कारणले गर्दा हामी चाहिँ न्यायाधीश पनि भन्ने गर्छौँ। शनि जयन्तीको आध्यात्मिक महत्त्व अझ धेरै छ। यस दिन गरिएको पूजा अर्चनाले सांढेसाती शनि, अढैया शनि अथवा शनिको महादशा चलिरहेको छ, अन्तर्दशा चलिरहेको छ, प्रत्यन्तर दशा चलिरहेको छ, गोचरमा शनिको चाहिँ कारणले गर्दा यहाँलाई अन्य थप दृष्टिले पनि पीडा दिइरहेको हुन्छ। साढे सात अढैया यो गोचरले बनाउँछ भने हजुरको जन्मकुण्डलीमा दृष्टि प्रभावहरू अनेक प्रभावहरूको कारणले गर्दा शनिदेवले पीडा कष्ट दिइरहेको त्यस्तो अवस्थाहरू हुनसक्छ। ऋण, रोग, शत्रुबाधा, यी सबै कुराहरूमा चाहिँ यहाँले यो शनिदेवको उपायहरू गर्नुभयो भनेदेखि कम हुन्छ, कर्ममा स्थिरता आउँछ, न्यायिक विवादहरू शान्त हुन्छ, त्यस्तै पेसामा व्यवसायमा स्थायित्व आउँछ, मानसिक धैर्यता बढ्छ, संयमता बढ्छ। यो कारणले गर्दाखेरि शनिदेवको विशेष उपायहरू यहाँले गर्नु राम्रो हुन्छ। यस दिन के के गर्दा शुभ हुन्छ त? यस दिन भनेको यो दिन ठ्याक्कै भोलि हो। मैले अघि भने तिथिमिति भोलि हो र भोलि यहाँले के बुझ्नु भन्दा भोलि शनिबार बिहान आज भरे रातिको 4 बजेर 20 मिनटबाट नै औँसीको दिन सुरु हुन्छ, औँसी तिथि सुरु हुन्छ र भोलिको लगभग हजुरको भोलि रातिको 2 बजेर 7 मिनटसम्मलाई औँसी छ, पुरा औँसी छ भोलि।
र यो चाहिँ श्राद्ध गर्नको लागि, हलो बार्नको लागि, निसी बार्नको लागि, यो सबै कुराको लागि पनि भोलि नै औँसी हो। दर्श श्राद्धम पनि भोलि नै हो र भोलि नै वट सावित्रीको व्रत पनि हो। मैले वट सावित्री व्रतको बारेमा छुट्टै भिडियो सामग्री बनाएर यहाँलाई पस्किसकेको छु, त्यसलाई राम्रोसँग हेर्नुहोला, ग्रहण गर्नुहोला। र अहिले यो भिडियोमा हामी स्पेसल शनि जयन्तीको बारेमा बताउँदैछौँ। भोलि 2 गते शनिबारको दिनमा यो दिन परेको छ र यहाँले यो दिनमा के के गर्दा शुभ हुन्छ त यो कुरा पनि जान्नुहोला। यो दिनमा भनेको भोलि के के गर्ने? प्रातः स्नान गर्ने, ब्रह्म मुहूर्तमा उठ्ने, नुहाइधुवाइ गर्ने, यो त मैले भन्न पर्दैन, सकेसम्म नबोलिकन नुहाउनु राम्रो मानिन्छ है। अनि त्यसपछि त्यो चाहिँ छाया नदेखिने बेलामा झिसमिसेमै ब्रह्म मुहूर्तमै गएर चौतारामा जाने, पिपलको पूजा गर्ने, पिपल वृक्षमा जल अर्पण गर्ने, कालो तिल मिश्रण गरेर अनि दुध, कालो तिल यो चाहिँ नछुटाउनु होला, जल र दुध अर्पण गर्ने। त्यसपछि तिलको तेलको दीपदान गर्ने। तिलको तेल सक्नुहुन्न भने सर्स्यौँको तेलको पनि प्रचलन छ, तोरीको तेलको पनि प्रचलन छ, सकेसम्म तिलको तेलमा राम्रो मानिन्छ। शनि दोष शमनको लागि अत्यन्तै प्रभावकारी उपायको रूपमा शनिदेवका प्रिय वस्तुहरू दान गर्ने, जस्तै सबै कालो चिजहरू मानिन्छ। म यहाँलाई बताइन्छु केही केही। कालो तिल दान गर्नुहोला, कालो कपडा दान गर्नुहोला, कालो मासको दाल दान गर्नुपर्ने, फलामका सामान केही दान गर्नुहोला, छाता जुत्ता आदि दान गर्न सक्नुहुन्छ र तेल दान गर्न सक्नुहुन्छ। यी कुराहरूको विशेष महत्त्व रहेको छ। गरिब, वृद्ध, अपाङ्ग, दुखी, गरिब, श्रमिक आदिको सेवा गर्नुपर्छ। आवश्यक वस्तुहरू, खाद्यान्न सामग्रीहरू अथवा जे चाहिँ उहाँहरूलाई खाँचोको विषय छ, त्यस्तो खाँचो टार्ने चिजहरू पनि यहाँले दान गर्न सक्नुहुनेछ। शनिदेवलाई श्रमिक र पीडित वर्गको कारक पनि मानिन्छ। त्यस कारणले गर्दा श्रमिकहरू, पीडितहरूलाई सेवा गर्नुभयो भने शनिदेव छिट्टै प्रसन्न हुनुहुने मानिन्छ। शनिदेव श्रमिकको लागि, पीडितको लागि, पीडितको हक हितको लागि बोल्ने ग्रहको रूपमा चिनिन्छ। त्यस कारणले गर्दा जसले दुःख गर्छ, जसले राम्रो कर्म गर्छ, उसको लागि शनिदेव सधैँ अगाडि उभिनुहुन्छ, उहाँहरूको लागि हितमा उभिनुहुन्छ। र यहाँले अर्को उपायमा हनुमानजीको पूजा पनि गर्न सक्नुहुनेछ। हनुमान आराधनाले पनि शनिको पीडा शान्त हुन्छ, न्यून हुन्छ भनेर शास्त्रहरूमा विशेष उल्लेख गरेको छ। शनि शान्तिको लागि अन्य विशेष उपायहरू पनि गर्न सक्नुहुनेछ। म केही केही कुराहरू भन्छु। विशेष उपायमा यहाँले 11 पटक अथवा 23 पटक शनि स्तोत्रको पाठ गर्नुपर्ने हुन्छ। एकदमै इम्पोर्टेन्ट भनेको यो शनि स्तोत्र यहाँले अब अलिकति गाह्रो पनि हुन्छ, यो धेरै त छैन, जम्मा 10वटा श्लोक मात्रै छ। तर यहाँले यदि आफू वाचन गर्न सक्नुहुन्न, किताबहरू, ग्रन्थहरू, स्तोत्रहरू छैन, थाहा छैन, जान्नुभएको छैन, सुन्नुभएको छैन भने हाम्रो यो भिडियो नै खोलेर यहाँले हामीले वाचन गर्छौँ, हजुरले मजाले सुन्न, हात जोडेर शनिदेवको लागि चाहिँ प्रार्थना गर्न अथवा यो स्तोत्र पाठ श्रवण गर्न सक्नुहुनेछ। त्यसबाट पनि फल प्राप्त हुन्छ। म यो थोरै सुनाउँछु यहाँहरूलाई। श्री गणेशाय नमः। अस्य श्री शनैश्चर, हातमा जल लिएर, यदि यहाँले सँगै गर्दै हुनुहुन्छ भने हातमा जल लिएर विनियोग गर्नुपर्छ। आसनमा बस्नुहोला। मैले अघि भनिसकेँ, नुहाई धुवाई सबै कुरा गरेर, दैनिक पाठ पूजा गरेर उता चौताराबाट आएपछि घरको सम्पूर्ण पाठ पूजा गरिसकेपछि आसनमा बसेर यहाँले चाहिँ यो हातमा जल लिनुहोला र त्यसपछि यो चाहिँ भन्ने हो। श्री गणेशाय नमः। अस्य श्री शनैश्चर स्तोत्रस्य दशरथ ऋषिः शनैश्चरो देवता त्रिष्टुप छन्दः शनैश्चर प्रीत्यर्थे जपे विनियोगः। त्यो हातमा लिएको जल भुइँमा छोडिदिनु होला। त्यसपछि हात जोडेर बस्नुहोला। दशरथ वाच, यो चाहिँ दशरथजीले लेख्नु भएको शनिको स्तोत्र हो, त्यस कारणले गर्दा यहाँ दशरथ वाच भयो। कोडन्तको रौद्र यमोथ बग्नु कृष्ण शनि पिङ्गल मन्द सौरीं नित्यं स्मृतो यो हरते च पीडां तस्मै नमः श्री रविनन्दनाय। सुरासुरा किं पुरुषो रगेन्द्र गन्धर्व विद्याधर पन्नगास पीड्यन्ति सर्वे विषमस्थितेन तस्मै नमः श्री रविनन्दनाय। नरा नरेन्द्र पशवो मृगेन्द्र वन्या च ये कीट पतङ्ग भृङ्गा पीड्यन्ति सर्वे विषमस्थितेन तस्मै नमः श्री रविनन्दनाय। देशास दुर्गाणि वनानि यत्र सेनानि वेशा पुरपत्तनानि पीड्यन्ति सर्वे विषमस्थितेन तस्मै नमः श्री रविनन्दनाय। तिलेर्यवैर्मासगुडान्नदानैर्लोहेन नीलाम्बरदानतो वा प्रीडानि मन्त्रैर्निजवासरे च तस्मै नमः श्री रविनन्दनाय। प्रयागकूले यमुना तटे च सरस्वती पुण्यजले गुहायां यो योगिनां ध्यानगतोऽपि सूक्ष्मस् तस्मै नमः श्री रविनन्दनाय। अन्य प्रदेशात् स्वगृहं प्रविष्ट तदीय बारे स नरः सुखी स्यात् गृहाद् गतो यो न पुनः प्रयाति तस्मै नमः श्री रविनन्दनाय। स्रष्टा स्वयंभूरभुवनत्रयस्य त्राता हरिषि हरते पिनाकी यकस्त्रिधा ऋग्यजुसाममूर्तिस् तस्मै नमः श्री रविनन्दनाय।
शन्यष्टकं यः प्रयतः प्रभाते नित्यं सुपुत्रः पशुबान्धवैश्च पठेतु सौख्यं भुवि भोगयुक्त प्राप्नोति निर्वाण पदं तदन्ते। कोडस्थ पिङ्गलो भग्नो कृष्णो रौद्रान्तको यमः सौरिः शनैश्चरो मन्दः पिप्पलादेन संस्तुतः। एतानि दशनामानि प्रातरुत्थाय यः पठेत् शनैश्चरकृता पीडा न कदाचित् भविष्यति। इति श्री ब्रह्माण्ड पुराणे श्री शनैश्चर स्तोत्रं सम्पूर्णम्। यो चाहिँ ब्रह्माण्ड पुराणमा उल्लेख भएको यो शनिको स्तोत्र पाठ हो र शनिको यो जम्मा शन्यष्टकम भनेर पनि यसलाई बुझिन्छ र अष्टकम यो 8वटा श्लोकको शनिको मन्त्र स्तोत्र हो र त्यसमा अरू शनिको 10वटा नाम लिँदा पनि यी 10 नामहरू लिँदाखेरि धेरै कुराहरू चाहिँ हजुरको उत्थान मिल्ने, शनिश्चरको कारणले भएका पीडा बाधा व्यवधानहरू सबै कुरा हटेर जाने र अन्तिममा निर्वाण पद प्राप्त हुने भनेर यहाँ उल्लेख भएको छ। र कोडस्थ पिङ्गलो भग्नु कृष्णो रुद्रान्तको यमः सौरी शनैश्चरो मन्दः पिप्पलादेन संस्तुता एतानि 10 नामानि, यी 10 नामहरू पनि यहाँले शनिदेवको लागि जप गर्न सक्नुहुनेछ। त्यस्तै गरी नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम, यो मन्त्र यहाँले 108 पटक पर्सिको भोलिको दिनमा गर्न सक्नुहुनेछ। त्यस्तै गरी बीज मन्त्र ओम प्राम प्रीम प्राम सह शनैः नमः, यो बीज मन्त्र हो, यो जप गर्न सक्नुहुन्छ। अथवा अझ सरल तान्त्रिक मन्त्रमा ओम सम शनैश्चराय नमः यति मात्रै पनि जप गर्न सक्नुहुनेछ। यो गर्दाखेरि 23 माला गर्नुहोला, राम्रो हुन्छ। 21 माला पनि गर्न सक्नुहुन्छ र 11 माला पनि उत्तम हुन्छ। धेरै सक्नुहुन्न भने त्यति चाहिँ अवश्य गर्नुहोला। 11 माला मन्त्र छोटै गर्दा पनि हुन्छ। सक्नुहुन्छ भने ओम प्राम प्रीम प्राम सह शनैः नमः, यो एकदमै प्रभावकारी मन्त्र हो र तान्त्रिक एकदमै यो शक्ति जागरण हुने मन्त्र हो। ओम सम शनैश्चराय नमः, यो मन्त्रले पनि यहाँहरूलाई काम गर्छ। र शनि जयन्तीका दिनमा पूजा कसरी गर्ने, के के सामग्री आवश्यक पर्छ भन्ने कुरा त धेरै कुरा त अघि बुझिहाल्नुभयो। अब भोलिको शनि जयन्तीको विशेष पूजामा म यहाँलाई थोरै थोरै बताउँछु, पूजाको विधिहरू के छ भनेर बताउँछु। आवश्यक सामग्रीमा यहाँले कालो कपडा खोज्नुहोला, तिलको तेल खोज्नुहोला, त्यो बत्ती बाल्न चढाउन चाहियो अथवा दान गर्न पनि चाहियो। तिलको तेल, कालो तिल, निलो र कालो फुल, त्यहाँ भोलि रातो सेतो फुलहरू चढ्दैन। अनि दीपक अथवा बत्ती पार्नु पर्यो, बाल्नु पर्यो, 5 सुते बत्ती बाल्दा हुन्छ। धूप, अक्षता, चन्दन यो ठिक पार्नु होला, श्रीखण्ड ठिक पार्नु होला। त्यस्तै फलफुल वा पकवान नैवेद्यहरू केही प्रसादको रूपमा चढाउनको लागि चाहियो, त्यो कुराहरू तयार गर्नुहोला। र एउटा नभई नहुने चिज शनिको यन्त्र पाइयो भने शनि यन्त्र स्थापना गर्नुहोला, भएन भने शनिदेवको तस्बिर, फोटो, चित्रहरू यहाँ अगाडि राखेर शनिदेवको प्रार्थना पूजा गर्न सक्नुहुनेछ। पूजाको क्रममा सबैभन्दा सुरुमा कुनै पनि पूजा गर्दाखेरि सङ्कल्प बहुत इम्पोर्टेन्ट हुन्छ। मैले अघि विनियोग गराएको जस्तै यहाँले हातमा जल, कुश, पानी लिएर सङ्कल्प गर्न सक्नुहुन्छ। सङ्कल्पमा आफ्नो नाम, गोत्र, म चाहिँ फलानुको नाति, फलानुको छोरो, फलानु, मेरो न्वारनको नाम यो हो, अथवा फलानीको चाहिँ नातिनी, फलानीकी छोरी, फलानीकी चाहिँ म फलानी, फलानीकी श्रीमती, यसरी आफ्नो बारेमा सम्पूर्ण कुराहरू भन्ने हो। सङ्कल्प भनेकै त्यही हो। र के उद्देश्यले यो पूजा गर्दै हुनुहुन्छ त्यो उद्देश्य भन्ने हो। हातमा जल लिएर मलाई यो यो उद्देश्यले, हजुरले संस्कृतमा जान्नु पर्दैन, संस्कृतमा नजाने नेपालीमै भन्दा पनि हुन्छ। मलाई हे शनिदेव, मलाई यो यो उद्देश्य पूर्तिको लागि, मलाई घरमा भएका पीडा, बाधा, व्यवधान, तनाव यो सबै कुरा सम्मनको लागि, मेरो शरीरमा भएको पीडाहरू, शरीरमा भएको नकारात्मक शक्तिहरू नष्ट गर्नको लागि र घर परिवारमा सुख सौहार्दपूर्ण वातावरणको लागि र रोकिएका कामहरू बन्नको लागि, रुकावटहरू हट्नको लागि, हरेक कुरामा भएका ढिला सुस्तीहरू समाप्त हुनको लागि हजुरलाई के के माग्नुपर्ने छ त्यो कुराहरू भन्ने, हातमा जल लिएर त्यसरी उच्चारण गरिसकेपछि अनि सबैभन्दा पहिला गणेशको वन्दना गर्ने। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यहाँले कुनै पनि मन्त्रहरू गणेशजीको भन्न सक्नुहुन्छ। ओम हे हेरमतमे हे अम्बिका त्र्यम्बकात्मज सिद्धि बुद्धिपते त्रिश्य लक्ष्य लाभै तस्शिव नागस्य नागहार्तम गणराज चतुर्भुज भूषितै स्वैद दिव्य पाशाङ्कुश परशुदै ओम महागणाधिपतये नमः। ओम विघ्नहर्ता मङ्गलकर्ता। सबैभन्दा पहिला गणेशजीलाई स्थापना गरेर पूजा गर्नु पर्यो। त्यसपछि यहाँले नवग्रहको पनि पूजा गर्न नभुल्नुहोला। शनिदेवलाई नवग्रह मण्डलमा पनि एकदमै त्यो ब्यालेन्स मिलाउनु पनि शनिको भूमिका एकदमै ठुलो छ र सूर्यदेव नै शनिका पिता पनि हुन्। नवग्रह मण्डलका राजा सूर्यदेव हुनुहुन्छ। त्यस भएर नवै ग्रहको पूजा यहाँले चाहिँ गर्नुपर्ने हुन्छ। नवग्रहको स्थापना गर्नुहोला अनि नवग्रहको स्तोत्रहरू पाठ गर्नुहोला है। मैले यहाँ सबै कुरा भन्यो भने भिडियो लामो हुन्छ फेरि। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। यो नवग्रहको लागि प्रार्थना यति भन्नुभए पनि हुन्छ, धेरै हुन्छ।
र यसरी नवग्रहको पूजा गरिसकेपछि अनि शनिदेवलाई आह्वान गर्नुहोला। त्यो अगाडि राखेको फोटोमा पहिला आसन दिनुहोला। आसन भनेको कुशको टुक्रा वा केहीमा राख्नुहोला। भुइँमा लगेर फोटो मूर्ति यन्त्रहरू स्थापना हुँदैन, केहीमा राखेर कपडा ओछ्याएर भए पनि राखेर त्यहाँमाथि कुश राखेर कुशको आसन बनाएर त्यसरी चाहिँ शनिदेवलाई बोलाउने र आवाहमी स्थापयामी पूजयामी, हे शनिदेव म यहाँ हजुरलाई बोलाउँछु, यहाँ आइदिनु होला, पूजा स्वीकार गरिदिनु होला, ग्रहण गरिदिनु होला, मेरो यो पूजामा बसिदिनु होला भनेर बोलाउनु पर्ने हुन्छ। र ओम सम शनिश्चराय नमः भनेर यसरी शनिदेवलाई आह्वान गरिसकेपछि अनि तेलाभिषेकको कुरा आउँछ। तिलको तेल अर्पण गर्ने शनिदेवलाई चाहिँ एकदमै पहिला चाहिँ यहाँले पूजा गर्न सक्नुहुन्छ, पञ्चोपचारले पूजा गर्न सक्नुहुनेछ। अनि त्यसपछि पञ्चामृतले स्नान गरिदिन सक्नुहुनेछ शनिदेवलाई है। अनि त्यसपछि तिलको तेलले स्नान गरिदिनु होला। यो चाहिँ तिलको तेलको अर्पण एकदमै महत्त्वपूर्ण हो शनिदेवको लागि, विशेष कृपा दिनुहुन्छ शनिदेव, अति प्रसन्न हुने चिजमा पर्छ। र पुष्प अर्पण, फुलमा चाहिँ कालो वा निलो रङको फुलहरू यहाँले जे चढाउँदा पनि ओम सम शनिश्चराय नमः भनेर शनिदेवलाई चढाउनु होला। कम्तीमा 108 पटक अघि भनिएका कुनै पनि मन्त्र यति बेला यो पूजा गरिसकेपछि जप गर्नुहोला। र अघि मैले जुन भने दशरथकृत जुन शनि स्तोत्र पाठ, त्यो पाठ फेरि पनि यो भिडियो फेरि दोहोऱ्याएर सुन्न सक्नुहुन्छ, फेरि पनि बजाउन सक्नुहुन्छ। हजुरलाई आउँछ भने पढ्न सक्नुहुन्छ, किताब छ भने किताबद्वारा पढ्न सक्नुहुन्छ। त्यसरी शनि स्तोत्रको पाठ गर्नुहोला। त्यसपछि आरती गर्नुहोला। र आरती गरिसकेपछि अन्तिममा जे जे गरी, जस्तो जस्तो गरी, मैले जानेको अनुसार गरी, मैले मन्त्र जानेको छैन, विधि जानेको छैन, म मूढमती छु, अज्ञानी छु, मूर्ख छु, अज्ञानी छु, अन्जान छु, मैले केही पनि जानेको छैन, हे भगवान् मैले जे जे गरेँ यसलाई पूर्णता दिलाइदिनु होला भनेर क्षमा प्रार्थना गर्नुपर्छ है। अनि क्षमा मागिसकेपछि अनि यो चाहिँ पूजा समाप्त हुन्छ। त्यसपछि के गर्ने भन्दा त्यो ठिक पारेका जम्मा गरेका सर सामानहरू, दान गर्ने वस्तुहरू योग्य व्यक्तिलाई दान गर्ने कुरा आउँछ। त्यसपछि सक्नुहुन्छ ब्राह्मण भोजन, कन्या भोजन, त्यसपछि आफू पनि यो प्रसाद ग्रहण गरेर भोजन गर्नुपर्ने यो चाहिँ विधि छ। र शनि जयन्तीमा गर्न नहुने काम पनि यहाँले एकदमै नभुल्नुहोला। भोलिको दिनमा झुटो बोल्नु हुँदैन, कहिले पनि हुँदैन। तर भोलि विशेष रूपले यहाँले एकदम यति कुराहरू गर्नुभयो भने फेरि सबै कुरा भङ्ग हुन्छ, व्रत पनि भङ्ग हुन्छ, नियम पनि पुरा हुँदैन, बेकार हुन्छ। त्यसबाट के के गर्नु हुँदैन त भन्दा झुटो नबोल्नुहोला। अनि दुखी, गरिब, वृद्ध, श्रमिक, अपाङ्गता भएका यस्तो कोही पनि अशक्त व्यक्तिहरूलाई अपमान नगर्नुहोला, यो गर्नै नहुने काम हो। अनि मांस, मदिरा, चुरोट, बिडी, रक्सी आदि इत्यादि यस्तो चिजहरू, अभक्ष्य चिज, यो चाहिँ खानु हुँदैन भन्ने चिजहरू केही पनि नखानु होला। शुद्ध शाकाहारी चिज वस्तुहरूको ग्रहण गर्नुपर्ने हुन्छ। र क्रोध गर्नु हुँदैन। सबै कुरा गर्नुभयो, रिसाउनु भयो, कोहीसँग डिस्कस गर्नुभयो, झगडा गर्नुभयो, त्यो पूजाको सबै फल नष्ट हुन्छ, त्यो पनि गर्नु भएन। अन्यायपूर्ण व्यवहार कसैप्रति पनि नगर्नुहोला, एकदमै याद राख्नुहोला। अनावश्यक विवादमा फस्दै नफस्नुहोला, त्यो विवादले गर्दा क्रोध आउँछ, क्रोध आएपछि यो चाहिँ व्रतको फल पाइँदैन, नष्ट हुन्छ। शनिदेव अनुशासन र न्यायका प्रतीक भएको कारणले गर्दा पनि यस दिनमा विशेष संयम अपनाउनु पर्ने हुन्छ। बोल्दै नबोलिकन आनन्दले सकिन्छ दिनभरि ध्यान बस्ने, साइडमा बस्ने, विशेष कामहरू नगर्ने, बजार नजाने, आनन्दले घरमा शनिदेवको मन्त्र जपेर बस्ने, पुण्य कमाउनु छ भने त्यसरी राम्रो मानिन्छ। र मैले अघि के भनेको थिएँ भन्दा राशि अनुसार सरल उपायहरू बताउँछु। हजुर के राशि हुनुहुन्छ त्यो अनुसारले यो उपाय पनि गर्न सक्नुहुन्छ। जस्तै मेष राशि हुनुहुन्छ, मेष राशिका व्यक्तिहरूले हनुमान चालिसाको पाठ गर्नुहोला, 21 चोटि, 11 चोटि सक्नुहुन्छ, 108 चोटि गर्न सकिन्छ। त्यस्तै गरी वृष राशिका व्यक्तिहरूले तिलको दान गर्नुहोला, एकदम इम्पोर्टेन्ट, तिल दान गर्नुहोला। मिथुन राशिका व्यक्तिहरूले कागलाई भोजन गराउनुहोला। कर्कट राशिका व्यक्तिहरूले शिव रुद्राभिषेक, शिवजीलाई अभिषेक गर्नुहोला, शुद्ध जलले गर्दा पनि हुन्छ, दुधले गर्दा पनि हुन्छ। सिंह राशिका व्यक्तिहरूले सूर्यदेवलाई अर्घ दिनुहोला र शनिको मन्त्र पनि जप गर्नुहोला। सूर्यार्घ र शनिलाई चाहिँ जप पूजा गर्नुहोला सिंह राशिका व्यक्तिहरूले। अनि कन्या राशिका व्यक्तिहरूले कागलाई भोजन गराउनुहोला। त्यस्तै तुला राशिका व्यक्तिहरूले तिलको दान गर्नुहोला। अनि वृश्चिक राशिका व्यक्तिहरूले पनि हनुमान चालिसा पाठ गर्नुहोला। अनि धनु राशिका व्यक्तिहरूले पिपलको परिक्रमा गर्दै पिपलको पूजा गर्नुहोला। मकर राशिका व्यक्तिहरूले शनि स्तोत्रको पाठ नछुटाइकन 11 पटक, घटीमा पनि 11 पटक गर्नुहोला। त्यस्तै कुम्भ राशिका व्यक्तिहरूले पनि शनिदेवको स्तोत्र पाठ गर्नुहोला 11 पटक, 21 पटक, 23 पटक, कति सक्नुहुन्छ त्यति पटक। र मीन राशिका व्यक्तिहरूले पिपल परिक्रमा गर्दै पिपलको पूजा गर्नुहोला। पिपलमा शुद्ध जल र दुध, गाईको दुध चढाउनुहोला। यति गर्नुभयो भने राशि अनुसारको पनि रिमेडिज भयो। र यहाँलाई चाहिँ यो सामग्री कस्तो लाग्यो, यहाँले यदि हाम्रो सामग्री मन पराउनु भयो भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ नै, मैले भन्नु पर्दैन। तर यो सामग्रीलाई धेरैभन्दा धेरै सेयर गरेर त्यहाँ चाहिँ कमेन्टमा ओम सम शनिश्चराय नमः यो मन्त्र लेख्दै सेयर गर्नुभयो भने हजुरले एकदमै धेरै पुण्य प्राप्त गर्नुहुन्छ, अवश्य पनि प्राप्त गर्नुहुन्छ। किनकि हजुरले लेख्नुभएको मन्त्र जसलाई सेयर गर्नुहुन्छ उहाँले खोलेर हेर्नुहुन्छ, पढ्नुहुन्छ, हजुरको नाम कसले पठाएको, फलानु व्यक्तिले पठाएको र ओम सम शनिश्चराय नमः। त्यस कारणले गर्दा हजुरले मजाले आध्यात्मिक लाभ पुण्य प्राप्त गर्न सक्नुहुनेछ। नछुटाइकन यो भिडियो जसले हेर्नुहुन्छ कमेन्ट सेक्सनमा गएर, यो युट्युबको कमेन्टमा गएर यहाँले भिडियोमा कमेन्ट गर्ने ठाउँमा अरू जे जे कमेन्ट गर्न मन लाग्छ गर्नुहोला, तर ओम सम शनिश्चराय नमः त्यहाँ चाहिँ शनिदेवको लागि यो मन्त्र नछुटाउनुहोला। यति गर्नुभयो भने भोलिको दिनको लागि विशेष शनिको कृपा यहाँले प्राप्त गर्न सक्नुहुनेछ। तनाव लिनु पर्दैन। सांढेसाती छ, अढैया छ, यो छ, त्यो छ, गोचरको प्रभाव एकदमै शनि चन्द्रमाको विष दोष परेको छ, शनि चाहिँ सप्तम स्थानमा छ, घरबार चाहिँ डामाडोल बनाइरहेको अवस्था छ, वैवाहिक जीवनमा ट्रबल नै ट्रबल छ, सङ्घर्षै सङ्घर्ष, दुःख पीडा तनाव छ, कहाँ गएर भन्ने, कसलाई भन्ने, भनौँ कोही भन्ने व्यक्ति, यी सबै समस्याहरूबाट मुक्ति प्राप्तिको लागि यो मैले अहिले भनेको उपायहरू सबै गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दै यो भिडियो सामग्रीबाट अहिलेलाई म बिदा माग्छु। म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर फेरि पनि उपस्थित हुनेछु। जय श्री कृष्ण, प्रणाम, राधे राधे, जय शनिदेव।